कविता बहिनीको लागि हामी चाहिँ फ्रुट्सहरू किन्दैछौँ। पानी परिरहेछ यता चाहिँ।
कुचुम्बालो पानीमा भिजेर आयो।
ल ओ सरी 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 सरी, के खाएको हो? ल तिम्रो लागि हेर त्यहाँ के के ल्याउँदैछौँ हामीले।
ओढ्ने
अनि बिहान डक्टर आउनुभएको थियो, के भन्नुभयो? के भन्नुभएन? कति दिनसम्म बस्नुपर्छ अरे?
खै आज
के के सोध्यौ?
केही पनि सोधेन।
किन नसोधेको?
भोलि थाहा हुन्छ भन्छ भोलि।
किन सोध्नु न एकचोटि, उसको पनि त सबै दिइसकेको छ।
कसको
ऊ टेस्टहरू गरिसकेको छ नि, ज्वरोहरू प्रेसरहरू टेस्ट गर्यो, सबै नर्मली नै छ नि।
रगत जम्मा गर्नुपर्ने छ तिनको।
ब्लड जम्मा गर्नुपर्ने,
मेन त ब्लडै हो।
के हो यो?
हात चिसो छ भने त नखुल्ने।
ए पोजिटिभ हो।
फोटोकपी गरेर ल्याउनु भनेछ।
तिनवटा रातो र
यस्तो पानीमा गएको भयो
त्यहाँ सबै
सेतो पुका रगत ब्लड ब्याङ्कबाट ल्याउने र क्रस म्याच गराउने खोजेर चाहिँ ल्याउनु पर्ने भयो।
खोजेर ल्याउने त ए पोजिटिभ पाउँदैन फेरि अर्को त।
अब ए पोजिटिभ ब्लड खोज्ने
त्यही भएर अहिलेदेखि नै खोजेर राख्नु भनेको छ कन्ट्याक्टमा।
आउनुभएको थियो अरे कविता
साङ्गेन शेर्पा।
साङ्गेन शेर्पा। अनि के भनेर जानुभयो त उहाँले?
पैसा दिनुभयो अनि निको हुन्छ भन्नुभयो अनि जानुभयो। उहाँको पनि बिरामी छ अरे। अनि
ए पैसा दिनुभयो, कति दिनुभयो?
4000
4000 दिनुभयो। ए के को को आउनुभएको थियो उहाँ एक्लै आउनु?
एक्लै आउँछ
ए अनि अरू के भनेर जानुभयो?
त्यही
कतिखेर आउनुभएको थियो?
अघि 3 बजे।
3 बजीतिर।
दुईवटा त गाडीमा।
मजाले।
एउटा।
स्वदेश तथा विदेशबाट हेरिरहने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। म श्यामबहादुर भुजेल। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। उसको एकदम अपरेसनको एकदम तयारीमा छ हैन, र आज के के भयो, के केसम्म गरियो भन्ने अपडेट हामी दिँदैछौँ। र आज चाहिँ हामीले उसको चाहिँ सबै कुरा टेस्टिङहरूदेखि लिएर कागजपत्रहरूदेखि मिलाउने उ गर्ने, अझै कागजपत्रहरू अझै मिलाउन बाँकी नै पनि छ। कविता तामाङको ब्लडको चाहिँ ब्लड चाहिँ अपरेसन गर्दाखेरि ब्लड टेस्ट गरेपछि ब्लडको रिपोर्ट आयो र रिपोर्ट आइसकेपछि अब उसको चाहिँ अपरेसन गर्दाखेरि ब्लड लाग्ने भयो र उसको ब्लड ग्रुप चाहिँ रहेको छ ए पोजिटिभ। अनि यो ए पोजिटिभ ब्लड चाहिँ अलिक कमै मात्रामा पाइने हो र उसको ब्लड चाहिँ ए पोजिटिभ हामीले चाहिँ ब्लड ब्याङ्कमा खोज्यौँ, तर ब्लड ब्याङ्कमा त्यहाँ गङ्गालाल हस्पिटलमै चाहिँ रहन चाहिँ रहेछ, तर 15-20 दिनको 17 दिनको ब्लड रहेछ होइन। तर त्यो चाहिँ 20 दिनभन्दा माथि 25 दिनसम्मको भएको ब्लड चाहिने भनेर डाक्टरले भन्नुभयो। त्यसपछि हामी अर्को हस्पिटल मेट्रो हस्पिटलमा चाहिँ हामी गयौँ। अनि मेट्रो हस्पिटल जाँदाखेरि अब ठिक छ, हामी ब्लड त दिन्छौँ, तपाईँहरूको डोनेसन छ छैन, रिप्लेस जस्तै होइन, अब ब्लड ग्रुप त एउटै मिल्दैन, तर जसले ब्लड पनि दिँदाखेरि दुईजना तिनजना जतिले दिए पनि होइन, अनिवार्य दुईजनाले चाहिँ दिने भनेर कुरा भन्नुहुन्थ्यो होइन। तर मैले रिक्वेस्ट गरेको छु कि ब्लड होइन, अब हाम्रो यो नानीको एकदम चाहिँ कोही पनि छैन, त्यही भएर हामीले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जाल मार्फतबाट चाहिँ उसको चाहिँ उपचार गरिदिन आँटेको होइन। हामीले चाहिँ सामाजिक सञ्जाल माध्यमबाट चाहिँ उसको भिडियो प्रसारण गरेर स्वदेश तथा विदेशबाट चाहिँ सहयोग गरे दाताहरूले सहयोग गरिदिनु भएको हुनाले उसको चाहिँ हामीले अपरेसन गरिदिन आँटेको भनेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ। त्यो हुनाले मैले चाहिँ त्यहाँ के भनेको छु भने म आफै चाहिँ ब्लड डोनेसन दिने छु, तर मेरो ब्लड ग्रुप चाहिँ ओ पोजिटिभ हो। तर मैले चाहिँ किनभने त्यहाँ चाहिँ हस्पिटलमा त्यो ब्लड दिइसकेपछि त्यसको मार्फत अर्को ब्लड ग्रुप चाहिँ उसको अर्को blood group A positive blood चाहिँ उसले 3 पाउन्ड पाउने भएको छ है। उसलाई 3 पाउन्ड ब्लड अहिले लेखिदिएको छ। र मेरो चाहिँ ओ पोजिटिभ हो, तर मैले चाहिँ त्यहाँ नजिक चाहिँ ब्लड चाहिँ डोनेसन म आफै दिँदैछु। अनि दिएको हुनाले उसले चाहिँ रिप्लेस चाहिँ अर्को 3 पाउन्ड ब्लड चाहिँ उहाँहरूले हामीलाई दिने त्यो जानकारी पनि हजुरहरूमा आज मैले राखिरहेको छु। र त्यो ब्लडको कागज पनि हामीले त्यहाँ ल्याएर हस्पिटलमा देखायौँ। उहाँ गङ्गालाल हस्पिटलभित्रै चाहिँ ब्लड चाहिँ भएको, तर ब्लड चाहिँ अलिकति 17 दिनको मात्र यहाँ अब लेखेको छ अरे, यो के भनेपछि 25 देखि 30 दिन बाँकी भएको ब्लड भनेर यहाँ लेखेको छ है। 25 दिनदेखि 30 दिन बाँकी भएको ब्लड भनेर लेखेको छ। अब यो मतलब अब के हो, यो अब डाक्टरी कुरामा मार्फत डोनेसन गरेको 25 देखि 30 दिनसम्मको ब्लड चाहिँ चाहिएको भने हो कि बच्चाहरूको है। तर त्यहाँ नजिक चाहिँ हामीसँग गङ्गालाल हस्पिटलमा चाहिँ 16 दिनसम्मको ब्लड मात्र छ भनेर भन्नुभयो। अनि हामीले अर्को हस्पिटल मेट्रो हस्पिटलमा चाहिँ हामीले ब्लड खोज्दै आउँदाखेरि त्यहाँ पाइयो ब्लड, तर त्यहाँ चाहिँ आफैले ब्लड जुनसुकै ब्लड भए पनि आफैले दिने र उहाँहरूले रिप्लेस दिने भन्ने कुरा भयो। अनि त्यो हुँदाखेरि मैले चाहिँ म कवितालाई बचाउन म आफै भए पनि ब्लड दिन्छु, अनि म एकजना चाहिँ म दिन्छु, अरू चाहिँ अब नहुँदा पनि सहयोग गर्नुपर्छ भनेर हामीले रिक्वेस्ट गरेपछि अपरेसन हुने मितिभन्दा अगाडि हामीलाई 2 दिन 3 दिन अगाडि कुरा गर्नु भन्नुभएको छ। तर हामी भोलि नै फेरि डाक्टरसँग सल्लाह गरेर चाहिँ हामी त्यो जानकारीहरू पनि कहिले हुँदो रहेछ त्यो ब्लडको खोजीमा पनि हामी छौँ। उसको चाहिँ यहाँ A positive blood अलिक कमैमा पाइन्छ। यो ब्लडको चाहिँ हामीले रिपोर्ट र यहाँ नजिक लेख्नु भएको छ 3 वटा रातो र गराउने रातो गराउने ब्लड चाहिँ 3वटा भनेपछि 3 पाउन्ड ब्लड चाहिँ कविताको लागि यो हामीले खोजिरहेछौँ। र स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई हजुरहरूको सहयोगले गर्दाखेरि आज कविताको नयाँ जिन्दगी पाउँदैछिन् र कविताको चाँडै नै अपरेसनको तयारीमा छ। र हामीले सहयोगी दाताको चाहिँ नाम लिएर त हजारचोटि नाम लिँदा पनि हामी सकिँदैन, त्यही पनि अब हरेक कुरामा यो हिजो वाचन गर्दा गर्दै नाम छुटेछ, त्यसमा हामी क्षमाप्रार्थी छौँ र उहाँको नाम पनि हामी छुटेको नामहरू हामी अपडेट दिइरहेछौँ। हामीले पुनः पहिला अपडेट त गरेको हो, त्यही पनि हामी अपडेटहरू दिइरहेको हुन्छौँ। र सहयोगी दाताहरूको नाम हामीले हजारचोटि भन्दा पनि हामीलाई केही फरक पर्दैन। उहाँहरू भनेको सहयोगी दाता भनेको यति सहयोगी दाता हुनुहुन्छ कि जो पीडित छ, जो अनाथ छ, जो दुःखमा परेको छ, उहाँहरूले सहयोग गरिदिएर उहाँहरूको कसैको ज्यान बचेको छ, कसैको घर बनेको छ, कसैको धेरै कुरा केही भइरहेछ। र यहाँ उहाँको नाम सहयोगी एकजना हुनुहुन्थ्यो, हिजो छुटेछ, इन्द्र बहादुर सुनवार मगर, लेटाङ 3 मोरङबाट चाहिँ उहाँले 5000 कविताको उपचारको लागि हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यति नाम छुटेको खण्डमा हजुरले हामीलाई के अरे वाट्सएपमा या हाम्रो भिडियोको स्क्रिनमा नम्बर हुन्छ, त्यहाँ कल गरेर हामीलाई सम्झाउनु होला। कुनै बेलामा अब छुट्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र आज कविता तामाङलाई फोन गर्दै गर्दै गङ्गालाल हस्पिटलमै आएर सहयोग गर्नुहुने साङ्गेन शेर्पा हात्तीसारबाट यहीँ काठमाडौँको हात्तीसारबाट साङ्गेन शेर्पा हुनुहुन्छ। उहाँले गङ्गालाल हस्पिटलमा कवितालाई 454 नम्बर बेडमै गएर उहाँले भेट्टाएर कवितालाई 4000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सहयोगी मनको धनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु म। र कविताको निरन्तर हामीले अपडेट दिइरहेछौँ र आज हामीले कवितालाई उसको चप्पल थिएन, चप्पलहरू पनि हामीले लगिदिएका छौँ। जुसहरू उसको एकदम लुरी भएको कारणले उसको चाहिँ एकदम हरेक त्यो कमजोरीपन होइन भएको कारणले उसलाई चाहिँ डक्टरले मागेको चिजहरू जुस अनि अनार जुसहरू यो उसले खान मिल्ने चिजहरू जति जस्तै त्यहाँ बस्ने कुर्नेलाई पनि अब त्यहाँ कवितालाई जति ओढ्नेहरू दिएको छ, बेड दिएको छ। अब बस्नेलाई हामीले उसको सानीमालाई चाहिँ सिराने अनि के अरे ओढ्नेहरू पनि लगिदिएका छौँ र खाजाहरू अनि हरेक कुरा हामी यहाँ बेला बेलामा मात्र होइन कि हस्पिटलमै हामी बाहिर भइरहेको हुन्छौँ कि हाम्रो अब माथि त अब बेला बेलामा भेट्न जान मात्र दिने हो, नत्र भने हस्पिटलमै हामी दिनभरि हस्पिटलमै रहन्छौँ। अझै अब भोलि पर्सिदेखिको उसको एकदम अपरेसनको चाप भएपछि त हामी राति पनि उहीँ तलै बास एउटा म्याट लिएर बाहिर हस्पिटलको बाहिर सुतेर भए पनि उसको फुल्ली दिनरात 24 घन्टा उसकै अपडेट दिने बाचा गर्छौँ हामी। र स्वदेश तथा विदेशबाट सम्पूर्ण मनको धनीहरू चाहिँ कविता बचाउँ अभियानमा हामी जोड्यौँ, किनभने कविताको ठुलो एमाउन्टमा उसको अपरेसन हुँदैछ होइन। र कविताको अपरेसन पछि पनि अपरेसन मात्र होइन कि उसको केही पनि नभएको हिसाबले एउटा सानो भए पनि टहरा हालेर उनीहरूको शिक्षा प्रति पनि अलिकति गरिदिनु भएदेखि केही राम्रो हुन्थ्यो भन्ने हामीले सोचेको छौँ। भोलि चाहिँ हामी बिहानै गएर यो पेपर पनि त्यहाँ बुझाउनु पर्नेछ र बाँकी हामीले ओडाको सिफारिस र त्यहाँ चाहिँ प्रशासनसँग गरेको एउटा कागज देखि उसको जन्म दर्ता अनि त्यहाँ माथि दुईवटा कागज के दिने भनेको छ, त्यो कागज चाहिँ 2 नम्बरमा गएर त्यो पनि बुझाउनु पर्नेछ। अनि त्यो बुझाइसकेपछि अब उसलाई चाहिँ एकदम दिन प्रतिदिन चाहिँ उसको कन्डिसन कस्तो छ त, त्यो कन्डिसन अनुसार चाहिँ डक्टरले उहाँको अपरेसनको चाहिँ टाइम दिनुहुनेछ। र जुन यो ब्लडको चाहिँ जुन यो 3 पाउन्ड ब्लड खोज्नु, यो ब्लडको ऊ दिइसकेपछि हामी के विश्वस्त छौँ भने चाँडै नै कविताको अपरेसन हुन्छ भन्ने विश्वासमा छौँ। र उसको सबै चाहिँ अब डक्टरले पनि कन्डिसनहरू हेरेर म्याद तोक्नुहुन्छ अपरेसनको। यो चाहिँ ब्लड ग्रुप चाहिँ उसको अरूसँग चाहिँ अलिक नमिल्न गएको हुनाले हामीलाई ब्लड अलिक भेटिँदैन कि भन्ने थियो, ब्लड चाहिँ हामीले भेटेका छौँ। जस्तै रिप्लेस भन्छ त्यो उसको लागि चाहिँ म आफैले चाहिँ ब्लड पनि दिने हाम्रो कुरा छ। र हरेक अपडेटहरू हामी दिने तपाईँहरूमा छँदैछ होइन। र अहिले पनि म स्वदेश तथा विदेशमा रहनुहुने सहयोगी मनको धनी सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई कविताको लागि हामीले केही सहयोग गऱ्यौँ भने, थोप्पा थोप्पा सहयोग गऱ्यौँ भने उसको यतिखेर जिन्दगी नयाँ जीवन पाउने छिन्। र हामी थोरै थोरै भए पनि सहयोग गऱ्यौँ भने, जस्तै घर बनाउँदा एक एक इँटा दियो भने, अनुको घर बनाउँदा एक एक इँटा दियो भने उसको घर बन्यो होइन। त्यस्तै यतिखेर कविताको लागि थोरै थोरै मात्र हामीले सपोर्ट पुस गऱ्यौँ भने हामीले उसको ज्यान बच्छ। र उसको ज्यान बचिसकेपछि उसको पनि हामीले हरेक कुरा पढाइदेखि लिएर घर कुरा सोचिरहेछौँ, त्यो पनि हुन्छ। र कविता एकदमै अहिले सबै खुसी भएको छ, किनभने स्वदेश तथा विदेशबाट मलाई माया गरिदिनु भएकोले मैले नयाँ जिन्दगी पाउने भएँ भनेर खुसी छ। र उसको खुसीको मुहार हामी हेर्न चाहन्छौँ। सक्दो हजुरहरूलाई अब हामीले सकेको सहयोग गरौँ होइन। यस्तै गरिब दुखी पीडितहरूलाई हामीले सहयोग गऱ्यौँ भने हाम्रो चाहिँ हरेक तीर्थ व्रत धर्म कर्म गर्नै पर्दैन, सबै धर्म भनेकै यहीँ छ होइन। हामीले यो गरेको तपाईँहरूले सहयोग गरेको पुण्य काम कहीँ पनि जाँदैन पनि म भन्छु। र देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई सकेको सहयोग गरिदिनु होला, नसके पनि नसकेको खण्डमा यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनुहोला र यति नसकेको खण्डमा, सहयोग गर्न नसकेको खण्डमा पनि यो भिडियोलाई सेयर गरेर सहयोगी मनको धनीसम्म पुर्याइदिन सहयोग गरिदिनुहोला। हामी तपाईँको कमेन्ट, तपाईँको प्रतिक्रियाको पर्खाइमा बस्नेछौँ पनि भन्दछु। र हामी यति नै आजको अपडेट दिँदै म श्याम भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।